मातृभूमि माध्यमिक विद्यालयको अध्ययन अवलोकन भ्रमणको सिलसिलामा हामी 2076 6 महिना 2 गते बिहान करिब 8 बजे विद्यालयबाट प्रस्थान गऱ्यौँ। हाम्रो भ्रमण टोलीमा विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ र शिक्षकहरूको सहभागिता थियो। हाम्रो भ्रमणको मुख्य उद्देश्य पश्चिम नेपालको भारतीय सीमा जोडिएको ठाउँहरूको अध्ययन अवलोकन गरी ती ठाउँहरूको वास्तविकता बुझ्नु थियो। यस भ्रमणको लागि हामीले खास गरी साबिक चाँदैन दोधरा र हालको महाकाली नगरपालिकालाई मुख्य केन्द्रबिन्दु बनाएका थियौँ। पुतली बजार नगरपालिका वार्ड नम्बर 13बाट प्रस्थान गरी पश्चिम नेपालका ऐतिहासिक क्षेत्रहरू महेन्द्रनगर, महाकाली नदी, साबिक चाँदैन दोधरा गाउँ विकास समिति र हालको महाकाली नगरपालिका शारदा ब्यारेजको अध्ययन अवलोकन गऱ्यौँ र अध्ययन अवलोकन भ्रमणको सिलसिलामा हाम्रो टोली भारतको उत्तराखण्ड गरिसकेपछि हामी महाकाली नदीको अध्ययन अवलोकनतर्फ अगाडि बढ्यौँ। महाकाली नदीबाट भारत प्रवेश गर्ने क्रममा हामीले महाकाली नदीको वस्तुगत अवस्थाको अध्ययन गऱ्यौँ। सन् 1996 को फेब्रुअरीमा भारत सरकार र नेपाल सरकार बीच भएको महाकाली सन्धि अनुसार महाकाली नदीको पानीमा आधा आधा हिस्सा रहने समझदारी भए तापनि महाकाली नदीमा भारतले बाँध बाँधेर नदीको पानी भारततर्फ लगेको पाइयो। तपाईँले अहिले देखिरहेको दृश्य महाकाली नदीबाट भारततर्फ लगेको पानीको हो, जुन दृश्य भारतीय सीमा सुरक्षा बल एसएसबीको अनुमति बिना गोप्य क्यामेराबाट लिएको थियो।
नैनीताल जाने क्रममा नैनीताल रोड नम्बर 2 मा आराम गरी हरियो मकैको स्वादमा रमाइयो। यात्रा फेरि भिरालो, उकालो र साँगुरो बाटोमै थियो। 2076 6 महिना 11 गते करिब 7 बजे नैनीताल क्षेत्रको सूर्य लजमा बास बस्ने निर्णय कार्यान्वयन गरियो। 2076 6 महिना 12 गते बिहान सबेरै तयार भई नैनीतालको चिसो हावापानीमा तातो कफीको आनन्द लिँदै नैनीतालको दृश्यावलोकन सुरु गरियो।
1945 को दोस्रो विश्वयुद्ध पश्चात विश्वभरि एउटा डिकोलोनाइजेसनको मुभमेन्ट चलिरहेको थियो। त्यही परिप्रेक्ष्यमा 1947 15 अगस्तमा स्वतन्त्र भएको भारतमा हामी भारतको उत्तराखण्ड अन्तर्गतको नैनीतालमा हामी अध्ययन अवलोकनको सिलसिलामा मातृभूमि माध्यमिक विद्यालयको एक टोली आज हामी यहाँ आइपुगेका छौँ र खास गरेर पहाडी क्षेत्रमा रहेको भूभागीय क्षेत्रहरूमाको विकासका पूर्वाधारहरू के कस्तो हुन सक्छ र यसबाट हामीले स्वदेशका डाँडाकाँडाहरूमा कस्तो विकास गर्न सक्छौँ भन्ने अभिप्रायका साथ यो अध्ययन अवलोकन भ्रमणमा हामी निस्केका हौँ र अहिले हामी यो नैनीतालको दृश्यावलोकन गरिरहेका छौँ। हामी समूहमा आइरहेका छौँ। यसै क्रममा म यो नैनीतालमा आएर इस्ट इन्डिया कम्पनी गभर्मेन्टले यहाँबाट भारतलाई स्वतन्त्र बनाएर गइसकेपछि जुन भनिन्छ यो ताल पनि आर्टिफिसियल ताल हो र यसको बारेमा आफूलाई लागेका कुराहरू राखिदिनको लागि म हाम्रा साथी केशव गोदारलाई आफ्नो अनुभव सेयर गर्नको लागि अनुरोध गर्दछु। तपाईँलाई कस्तो लागेको छ यहाँ भ्रमण गर्दा भन्नुहोस्।
यो ठाउँ प्राकृतिक रूपमा ज्यादै सुन्दर छ र प्राकृतिक रूपमा सुन्दर मात्र नभइकन यो ताललाई चाहिँ जुन अङ्ग्रेजहरूले एउटा अझ बढी सुन्दरता थपेका छन् र हामीले यो ठाउँबाट धेरै कुराहरू सिक्न सक्छौँ। अब यो पहाडी ठाउँ भइकन पनि यसको विकासका पूर्वाधारहरूदेखि लिएर सरसफाइ हरेक कुराहरू चाहिँ निकै सिस्टमेटिक तरिकाले गरेको देखिन्छ र यहाँ साथीहरूसँग यो ठाउँमा घुम्न पाउँदाखेरि असाध्यै असाध्यै खुसी लागेको छ।
पहिलोपटक पनि आएर यहाँको भ्रमण गरेर तपाईँ गइसक्नु भएको थियो। जसरी सानो कन्जस्टेड एरिया छ त्यसमा पनि सबै सदुपयोग गरेर घरहरू बनाइएको छ र हाम्रो जुन पहाडी क्षेत्रफलमा रहेको पहाडी जिल्लाहरूमा यहाँको हामीले भ्रमण गरिसकेपछि त्यहाँ गएर यहाँका पूर्वाधारहरू हामीले कसरी प्रयोग गर्न सक्छौँ भन्ने मामलामा तपाईँको बुझाइ के छ?
यहाँ धेरै राम्रा कुराहरू हामीले देखिसकेका छौँ। नेपाल सरकारले पनि पहाडी भेगलाई यस्तै पर्यटक स्थल बनाउनुको लागि चाहिँ पहल गर्नुपर्छ। सबभन्दा पहिला चाहिँ बाटोहरू कसरी चाहिँ व्यवस्थित बनाउने, त्यसपछि कुन ठाउँमा के चिजहरू चाहिँ कसरी राख्ने भन्ने कुराहरू चाहिँ एकपल्ट यहीँकै भ्रमण गरेर चाहिँ नेपाल सरकारका चाहिँ सम्बन्धित निकायका व्यक्तिहरूले यो ठाउँलाई हेरेर गयो भने यसबाट पनि अझ उनीहरूले चाहिँ धेरै कुराहरू सिक्न सक्छन् जस्तो लाग्छ मलाई।
धन्यवाद। अर्को ठाउँमा भन्नु। भ्रमणको आज तेस्रो दिन हामी नैनीतालको दृश्यावलोकन गरिरहेका छौँ र यो अध्ययन अवलोकन भ्रमणबाट हामीले के सिक्नुपर्छ र कसरी अगाडि बढ्नुपर्छ, तपाईँलाई के लाग्छ?
धन्यवाद मित्र चन्द्रमणि सर। आज हाम्रो यो अध्ययन भ्रमणको तेस्रो दिन, आज हामी नैनीतालमा छौँ र यो नैनीताल जुन भारतीय सरकारले जस्तो रूपबाट विकसित गरेको छ, यसबाट हेर्दाखेरि हामीले धेरै पाठहरू सिक्नुपर्नेछ। यो एउटा यस्तो अग्लो ठाउँमा, उच्च समस्थली जस्तो ठाउँमा अङ्ग्रेजले ताल निर्माण गरेर अहिले यसरी प्युरिफाई गरिरहेर यो ताललाई सफा बनाइरहेको, प्राकृतिक ताल जस्तो बनाइरहेको हामी देख्न सक्छौँ। यसबाट हामी के सिक्न सक्छौँ भने हाम्रा प्राकृतिक तालहरू, ताल तलैया नेपालमा प्रशस्त भए पनि हामीले त्यसको संरक्षण गर्न सकिरहेका छैनौँ। यसतर्फ सरकारले कुनै ध्यान दिइरहेको छैन र एउटा प्राकृतिक ताल जस्तो यसरी कृत्रिम ताललाई प्राकृतिक ताल जस्तो बनाउन सकिन्छ भने हाम्रा प्राकृतिक तालहरू आफैमा सुन्दर छन्, ती तालहरूलाई अझै राम्रो बनाउन सक्छौँ। यो यस्तो अग्लो ठाउँमा, उच्च समस्थली जस्तो ठाउँमा यति धेरै विकासहरू गर्न सकेको छ। यो एउटा चाहिँ रमणीय र पर्यटकहरूलाई आकर्षित गर्न सकेको छ। यसबाट राष्ट्रले धेरै आम्दानीहरू गर्न सफल भएको छ भने
नेपालको टुरिस्ट डेस्टिनेसन पोइन्ट नै मानिने फेवालेकको संरक्षण, संवर्धन र विकासमा यहाँबाट हामीले के कुरा सिक्न सक्छौँ?
फेवाताल नेपालको अति सुन्दर तालहरूमा पर्छ, जुन पर्यटकीय नगरी पोखरामा रहेको त्यो ताल आफैमा एउटा प्राकृतिक र सुन्दर ताल मध्येमा पर्छ र हामीले त्यो प्राकृतिक रूपमै बनेको तालहरूलाई विकसित गर्न सकियो, त्यसको चाहिँ पूर्वाधारहरू बनाउन सकियो, नैनीतालको जस्तै तरिकाले व्यवस्थित बनाउन सकियो भने निश्चित रूपमै पोखरालाई एउटा पर्यटकीय नगरी बनाउन सकिन्छ। हामी यत्रो टाढाबाट आएर यहाँ नैनीताललाई यसरी एउटा प्राकृतिक ताल नभएर एउटा कृत्रिम ताललाई हामी अवलोकन गर्न आइरहेका छौँ भने विश्वभरिका पर्यटकहरूलाई आकर्षित गर्न सक्छौँ, पोखरालाई अरू व्यवस्थित बनाउन सक्छौँ, नेपाललाई चाहिँ एउटा आम्दानीको स्रोतहरू हुन सक्ने गरी पर्यटकीय क्षेत्रलाई विकसित गर्न सक्छौँ।
तपाईँको विचारमा नेपाली पर्यटकहरू रारातालभन्दा बढी नैनीतालमा भ्रमण गर्न आउनुको मुख्य कारणहरू के के होलान्?
निश्चित रूपमा राराताल अति नै सुन्दर, से फोक्सुन्डो, रारा जस्ता प्राकृतिक तालहरू, अति नै सुन्दर तालहरू नेपालमा रहे पनि ती ठाउँहरूमा यातायातको विकास हुन नसक्नु, सरकारको ध्यान नपुग्नु, ती ठाउँहरूमा जानको लागि धेरै कठिनाइ बेहोर्नु पर्ने हुनाले चाहिँ ती ठाउँहरूमा हामी जस्तै आन्तरिक पर्यटनलाई पनि व्यवस्थित गर्न सकिरहेका छैनौँ, ती ठाउँहरूमा हामी जान सकिरहेका छैनौँ, पुग्न सकेका छैनौँ। र यसरी हाम्रो राराताल त्यति नजिक, त्यति सुन्दर एउटा चाहिँ सुन्दर तालहरू हामी पुग्न सकेका छैनौँ, तर यति टाढा हामी यो नैनीताललाई आएर अवलोकन गर्न गइरहेका छौँ, अवलोकन गरिरहेका छौँ। अब हामी यहाँ देख्न सक्छौँ यो ताललाई यसरी प्युरिफाई गरेर यति सुन्दर बनाइएको छ र यसलाई अरू व्यवस्थित बनाइएको छ भने अझै धेरै व्यवस्थित बनाउन अझै सरकारले प्रयासहरू गरिरहेको छ।
धन्यवाद।
ल, धन्यवाद।
We have got a local people, local resident of this Nainital periphery, and I would like to welcome you in our media.
area
Thank you.
Could you please give short description of Nainital?
Well, Nainital is a beautiful city. It's called Lake City, and a lot of tourists come throughout the year.
Yeah.
And it's called the Queen of City, Hill. Yeah. Yeah.
It is said that it is an artificial lake. Is it artificial or natural lake?
No, no, no. It's a natural lake. It's where some history goes long time back, and I don't know the actual history, but it's a natural lake.
And this lake periphery was founded by East India Company government or Indian government. What do you know about it?
No, no, it was very long time. It was maybe East India Company. It's not Indian. It's a very old thing, lake. It's a natural lake.
Thank you very much.
Okay, thank you.
Thank you, thank you sir, thank you.
मिल्छ नि?
हामीले दिन पाइन्न सर, त्यहाँबाट सूचना
ओ यही आएन।
ल, यसले दियो के पोस्ट चाहिँ?
आहा, यसरी गरेर बाल्टी हाल्ने भने कति आउँछ नि? यो खिचेछ नि
त्यही त।
अहिले मातृभूमि माध्यमिक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हाम्रो साथ हुनुहुन्छ ध्रुवराज अधिकारीज्यू, र हामी यो नैनीतालको दृश्य अवलोकन करिब करिब सिद्ध्याइसकेका छौँ। नेपालमा धेरै ताल तलैयाहरू रहेका छन्। यो नैनीतालको भ्रमण गरिसकेपछि यहाँ भएको विकासलाई हेरेर नेपालमा पर्यटन व्यवसायको विकास गर्नको लागि के गर्न सकिन्छ, तपाईँको धारणा के छ?
हामी 3 दिन भयो आज नेपालबाट यो स्थानमा आयौँ र मलाई यो तालले के बिर्सायो, यो लोकेसनले के बिर्सायो भने म केही महिना पहिला तास्मानिया, अस्ट्रेलियाको तास्मानियामा गएको थिएँ। ठ्याक्क त्यो लोकेसन, दार्जिलिङको लोकेसन, यसको लोकेसन करिब करिब मिल्दोजुल्दो लाग्यो। र यहाँको सबभन्दा राम्रो विशेषता भनेको यहाँको क्लाइमेट र यो तालभित्रका माछा र यहाँ यो चारैतिरको बस्ती, यसले एउटा मानिसहरूलाई साह्रै राम्रो आकर्षण गर्दछ र यसको भविष्य अझ राम्रो छ भन्ने मलाई लाग्छ। र हामीले यही कुराहरू हेर्नको लागि अथवा यहाँबाट यिनै कुराहरू सिक्नको लागि यहाँको रहनसहन, यहाँको वातावरण, यहाँको क्लाइमेट लगायत विविध विषयहरू अध्ययन गर्नको लागि हामी स्याङ्जा जिल्लाको सबभन्दा।
स्मरण रहोस्, सन् 1814 देखि 1816 सम्म नेपाल र इस्ट इन्डिया कम्पनी गभर्मेन्ट बीच युद्ध चलेको थियो, जुन युद्धलाई नेपालको राजनैतिक इतिहासमा एङ्ग्लो नेपाल वारले बुझिन्छ। सन् 1816मा भएको सुगौली सन्धिबाट एङ्ग्लो नेपाल वारको दीर्घकालीन समाधान त गरियो, तर यो सन्धि नेपालको लागि अपमानजनक रह्यो, जुन सन्धिबाट नैनीताल, कुमाउँ, गढवाल लगायत नेपालले एक तिहाई भूभाग गुमाउनु परेको थियो। सन् 1847 अगस्त 15मा भारत स्वतन्त्र हुँदा समेत सुगौली सन्धिबाट गुमाइएका भूभागहरू नेपालले फिर्ता पाउन सकेको थिएन। भारतको पहाडी इलाकामा अवस्थित नैनीतालबाट फर्कने क्रममा हामी फेरि उही उकालो ओह्रालो साँगुरो तर पूर्ण व्यवस्थित पहाडी मार्ग हुँदै महेन्द्रनगरसम्म आइपुग्यौँ। महेन्द्रनगरमा खाना खाइसकेपछि हाम्रो यात्रा नेपालको कञ्चनपुर जिल्लामा अवस्थित भारतीय सीमा क्षेत्र शारदा ब्यारेजतर्फ अगाडि बढ्यो। अहिले कञ्चनपुर जिल्लाको शारदा ब्यारेज यानि कि शारदा ब्यारेजमा हामी आइपुगेका छौँ र तपाईँले यो पृष्ठभूमिमा देख्नुभएको जुन सानो बजार छ, यो बजार इन्डियाको बजार जसलाई टनकपुर भनिन्छ र तपाईँ यो महाकाली नदी देखिराख्नु भएको छ। महाकाली नदीमा एउटा बाँध बनाइएको छ, ब्यारेज बनाइएको छ। यो ब्यारेज अब इन्डियाको सीमा क्षेत्रमा पर्ने भनिए त भने पनि यो केही नेपाली भूभागमा परेको मानिन्छ र यो टनकपुर ब्यारेजमा बाट सबै पानी इन्डियातिर लगिएको छ र नेपालमा कुनै पनि पानी पठाइएको छैन। यो महाकाली नदीको टनकपुर ब्यारेज सीमा क्षेत्रमा रहेको यो सीमा एरिया हो र यो तपाईँले क्यामेरामा देख्नुभएको जुन यो शारदा ब्यारेज छ, त्यसै गरी बाट यतापट्टिको भूभाग मेरो देब्रे हाततिर पर्ने भूभाग नेपालको भूभाग हो र दाहिने हाततिरको भूभाग भने इन्डियाको भूभाग रहेको छ। स्थलगत भ्रमणपछि हाम्रो समूह महाकाली नगरपालिका साबिक चाँदनी दोधराको स्थलगत अवलोकनतर्फ अगाडि बढ्यो। महाकाली नदी अन्तर्गतको पुलमा आइपुगेको छ। भीमदत्त नगरपालिका र साबिक चाँदनी दोधरा गाउँपालिका र हालको महाकाली नगरपालिका जोड्ने पुलको फेदमा बसेर हामीले यो डकुमेन्ट्री तयार पार्ने अवस्थामा गइरहेका छौँ। र यो ब्याकग्राउन्डमा तपाईँहरूले देख्नुभएको महाकाली पुल हो, जुन 1452.96 मिटर लम्बाइ क्षेत्रफलमा फैलिएको छ। यो जापान सरकारको सहयोगमा निर्माण गरिएको हो र तपाईँहरूले यो पुलमा बाइकहरू ओहोरदोहोर गरिरहेको देखिराख्नु भएको छ। यहाँ बाइकहरू खास गरेर सवारी प्यासेन्जर बोक्नको लागि प्रयोग गरिएको पाइएको छ र यसरी हामी पनि यही बाइकको सहायताबाट चाँदनी दोधरा साबिक गाउँपालिका र अहिले हालको महाकाली नगरपालिका प्रवेश गरेका थियौँ। र यसै सन्दर्भमा मैले यो महाकाली पुल तरेर भीमदत्त नगरपालिकामा हाम्रो टोली आइसकेको छ। यसै सन्दर्भमा मैले मातृभूमि माध्यमिक विद्यालयका प्रधान अध्यापक खडानन्द अर्यालज्यूलाई यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। सर, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सर।
र तपाईँ भर्खरै महाकाली नगरपालिका घुमेर आउनुभएको छ र यो महाकाली नगरपालिका जोड्ने एकमात्र पुल तपाईँले पुरै पार गरेर आइसक्नु भएको छ। तपाईँले कस्तो अनुभव गर्नुभएको छ?
पक्कै पनि चन्द्रमणि सर, यो हाम्रो भ्रमणको अत्यन्तै महत्त्वपूर्ण क्षण हो। यो ऐतिहासिक कालखण्डदेखि नै महत्त्व राखेको महाकाली नदी पारीका नेपालका भूभागहरू, विशेष गरी चाँदनी, साबिक चाँदनी र दोधारा गाविस र अहिले महाकाली नगरपालिका, यहाँ हामी पैदलै यत्रो लामो पुल पनि तरेर गएर आएको अवस्था हो। हाम्रो भ्रमणको एउटा चाहिँ ठुलो उपलब्धिका रूपमा र अपूर्व ऐतिहासिक क्षणका रूपमा पनि मैले यसलाई लिएको छु सर।
धन्यवाद। त्यसै गरी यो क्रममा मैले मातृभूमि माध्यमिक विद्यालय व्यवस्थापन समितिका पूर्व अध्यक्षलाई जोड्न चाहन्छु। मातृभूमि माध्यमिक विद्यालयका पूर्व अध्यक्ष बलराम सुवेदीलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद चन्द्रमणि सर।
तपाईँ आज यो अध्ययन अवलोकन भ्रमणको तेस्रो दिन महाकाली पुलको आडमा बसिरहनु भएको छ। यो पुल प्रवेश गरेर साबिक चाँदनी दोधारा गाउँपालिका अहिलेको हालको महाकाली नगरपालिका भ्रमण गरेर आइसक्नु भएको छ। तपाईँले कस्तो महसुस गर्नुभएको छ?
एकदम सर, हामी विद्यालयको तर्फबाट शैक्षिक अवलोकन भ्रमणमा हिँड्ने क्रममा हामी यहाँ आइपुग्यौँ। आएर हामीलाई नेपालको महाकाली नदीभन्दा पारीको पूर्व गाउँपालिकाहरू, अहिलेको महाकाली नगरपालिका घुम्ने अथवा कुच्ने अति नै इच्छा थियो, त्यो अहिले सफल भइरहेको छ। नेपाल सरकारले कमसेकम एउटा नगरपालिका मात्रै भए पनि महाकाली नगरपालिकाको संरक्षणको लागि धेरै बाँध बन्देजहरू पनि लगाएको अवस्था देखियो र त्यो नगरपालिकाबाट वारी वल्लो भागमा तर्नको लागि लामो लगभग 1.5 किलोमिटरको पुल निर्माण गरेर यातायातको व्यवस्था गरेको अवस्था रहेछ। अति नै त्यहाँका मान्छेहरूसँग पनि हामीले बसेर गफ गऱ्यौँ, केही खुसी लाग्यो, राम्रो छ। त्यहाँ त्यस ठाउँको चाहिँ अझै उत्तरोत्तर प्रगति होस् भन्ने शुभकामना गर्छु।
धन्यवाद। यसै गरी हामी भ्रमणको अन्तिम अन्तिम चरणमा हामी आइपुगेका छौँ। यो क्रममा म मातृभूमि माध्यमिक विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष ध्रुवराज अधिकारीज्यूलाई म कार्यक्रममा जोड्न चाहन्छु। कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद चन्द्रमणि सर।
अब यो पुल एकमात्र महाकाली नगरपालिका जोड्ने पुल हो। यही पुलको माध्यमबाट उनीहरू देशसँग जोडिएका छन्। तपाईँले सम्पूर्ण चाँदनी साबिक चाँदनी दोधारा गाउँपालिका भ्रमण गरेर आउनुभएको छ। त्यहाँका जनताहरूसँग तपाईँले भलाकुसारी गर्नुभएको थियो, हामीले देखेका थियौँ। के बुझ्नुभएको छ, के पाउनुभएको छ?
धन्यवाद चन्द्रमणि सर। यो एउटा नेपालको असाध्यै अचम्मको र अनौठो ठाउँ र यो पुलले सबभन्दा पहिला यो वारिपारीलाई जोड्ने यो सायद जाइका होला, जापानको सहयोगमा निर्माण गरिएको यो पुल। जापानलाई धन्यवाद दिनुपर्छ, किनभने यो अद्भुत खालको पुल सायद एसियाको झोलुङ्गे पुल मध्येको सेकेन्ड हो भन्ने मैले सुनेको छु। र यति लामो पुल यो व्यवस्थित ढङ्गले बनाएको छ र यहाँका जनता साह्रै खुसी छन्। केही केही जनताहरूलाई हामीले प्रश्न गऱ्यौँ र यो महाकाली नदी सीमा नदी हो भनेर इतिहासले हामीलाई पाठ पढाएको छ। तर पनि यो भँगालो कहिले यता कहिले उता चेपिएको हुनाले हाम्रा दुईटा गाविसहरू परापूर्वकालदेखि नै महाकाली नदी पारी परे र पनि भारतले तिनलाई आफूभित्र समावेश गर्ने सायद कोसिस गरेन होला हामीले यो भँगालोले गर्दा।
यो अध्ययन अवलोकन भ्रमण सिद्ध्याइसकेपछि विद्यालयका शिक्षक साथीहरूले शिक्षण सिकाइमा विद्यार्थीलाई कसरी सहयोग गर्न सक्नेछन् भन्ने तपाईँले बुझ्नुभएको छ?
यस एकदम राम्रो प्रश्न गर्नुभयो। हामी जति यहाँ भ्रमण अवलोकन भ्रमणमा आयौँ, हामीले नैनीतालमा के देख्यौँ र यहाँ के बुझ्यौँ, टनकपुरमा हामीले के बुझ्यौँ, नैनीतालमा हामीले के बुझ्यौँ, के अध्ययन गऱ्यौँ र सिँगै शारदा ब्यारेजको बारेमा हाम्रो अध्ययन के रह्यो, यी कुराहरू समग्र रूपमा हामीले राम्रोसँग अध्ययन गरेर हाम्रा बालबालिकाहरूलाई यसको बारेमा स्पष्ट बनाउनुपर्छ भन्ने मेरो मान्यता हो। र मैले जति सक्छु म आफू पनि अध्यापन गराउने छु र सबै सरहरूलाई, हेड सर लगायत सबै सरहरूलाई, हाम्रा बालबालिकाहरूलाई यो अध्ययन भ्रमणले हामीले शैक्षिक क्षेत्रमा, भौगोलिक क्षेत्रमा, ऐतिहासिक क्षेत्रमा, हरेक क्षेत्रमा यसले के सिकायो, के सिक्यौँ, यी कुराहरू स्पष्ट रूपमा हामीले विद्यार्थीलाई, त्यहाँका बुद्धिजीवीहरूलाई बताउनेछौँ भन्ने कुरा राख्छु।
टनकपुर लगायत 68 ठाउँबाट नेपालको सीमा अतिक्रमण गरेको भनिएको पाइएको छ। तपाईँ टनकपुरको भ्रमण गरिसकेपछि के देख्नुभयो?
23 जिल्लाको 37 ठाउँमा, 68 ठाउँमा हो, 72 ठाउँमा हो अझ सीमा अतिक्रमण भएको। र अब यहाँ
टनकपुरको खास के पाउनुभयो तपाईँले अध्ययन अवलोकन भ्रमणमा?
टनकपुरमा हामीले केही गुमायौँ, धेरै कुरा हाम्रो धेरै भूभाग गुमायौँ। हामीले जति पानी पाउन पर्ने हक त्योबाट पनि हामीलाई वञ्चित गरिएको छ। यो हामीले आवाज उठाउने हो, नेताहरूले यसप्रति ध्यान दिनुपर्छ भन्ने मैले मान्यता राख्दछु। र सबै सचेत हुँदै हामी राष्ट्रियतामा ठगिएको कुरा हरेक जनताले, हरेक सचेत नागरिकले यहाँ आएर देखेपछि महसुस गर्दछन् र मैले पनि त्यो महसुस गरेँ। नेताहरूलाई दह्रो खुट्टा टेकेर भारत सरकारसित राम्रोसँग कुराकानी गरेर हाम्रो हक र अधिकार कसरी प्राप्त गर्न सकिन्छ भन्ने कुराहरूमा हामीले पनि उनीहरूलाई प्रेसर गर्नुपर्छ र नेपाल सरकारको नेतृत्व गर्ने पार्टीका नेताहरूले सिँगै भारत सरकारसित वार्ताको माध्यमबाट हामीले पाउनुपर्ने हक र अधिकार स्थापित गर्नुपर्छ भन्ने मैले मान्यता राख्दछु।
धन्यवाद प्रतिक्रियाको लागि। स्मरण रहोस्, महाकाली नदीको मुहान दार्चुला जिल्लाको लिम्पियाधुरामा पर्दछ। लिम्पियाधुराबाट उत्पत्ति भएको महाकाली नदी लिम्पियाधुराबाट उत्पत्ति भएको काली नदीका नामले समेत चिनिने महाकाली नदी नेपाल भारत सीमाबाट बगिरहेको छ। बेला बखतमा भारतीय सरकारले लिपुलेक र लिम्पियाधुरा आफ्नो नक्सामा पार्न खोजे तापनि प्रमाणहरूले पुष्टि गर्दछ कि दार्चुला जिल्लाको महाकाली नदीको मुहान लिम्पियाधुरा र लिपुलेक नेपालको हो।
महाकाली नदीको स्थलगत अवलोकन, अध्ययन अवलोकन सिद्ध्याइसकिएपछि हाम्रो यात्रा फेरि कोहलपुरतर्फ अगाडि बढ्छ। 2076 6 महिना 13 गते पुनः कोहलपुरमा बास बसी हामी त्यहाँबाट बुटोल हुँदै विद्यालय 2076 6 महिना 14 गते विद्यालय प्राङ्गणमा आएर हाम्रो अध्ययन अवलोकन भ्रमण समाप्त भएको थियो।